नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। पार्टी उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीसम्म बन्न मिल्ने गरी राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने सचिवालयको निर्णय कार्यान्वयन नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अडानसँगै नेकपाको विवाद उत्कर्षमा पुगेको देखिन्छ। तर नेकपाका हिजो प्रधानमन्त्री, अध्यक्ष र वरिष्ठ नेता एउटा कार्यक्रममा उपस्थित भएर आम कार्यकर्ता र सर्वसाधारणलाई पार्टीको विवाद सामान्य भएको र यो मिल्ने भनेर सङ्केत गरे पनि प्रधानमन्त्री ओलीले यो विषयमा मौन रहनुभयो अथवा कुनै प्रतिक्रिया दिनु भएन। तर अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले भने यो विषयलाई साङ्केतिक रूपमा कोट्याउन खोजे पनि यसको चुरोकुरो भने प्रस्तुत गर्नु भएन। नेताहरूको यो मौनतालाई एउटा गम्भीर प्रश्नको रूपमा अथवा राजनीतिक जोड घटाउमा यसले कस्तो प्रभाव पार्छ भन्ने आशंकाहरू पनि गरिएको छ। मूलत आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि नेकपाका नेता तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। मैले संवाद कहाँबाट सुरु गरेँ भने पार्टी एकता भएको झन्डै 2 वर्ष पछाडि सुरु भएको केन्द्रीय कमिटीको बैठक, जसमा तपाईहरूका दुई अध्यक्षले के भन्नुभएको थियो भने अहिले नेपालले मात्र होइन कि संसारले नै नेपालको कम्युनिस्ट पार्टी र त्यो पार्टीले चलाएको सरकारलाई हेरिराखेका छन्, निहालिराखेका छन् भनेर भन्नुभएको छ। त्यसो भए तपाईँहरूले 2 वर्षको समयावधिमा त्यस्तो राम्रो काम सरकारले र पार्टीले के गर्नुभयो संसारले तपाईँहरूलाई निहाल्नुपर्ने? यही विवाद, यही झगडा अहिलेको?
तपाईँ एउटा पाततिर जानुभयो, सिङ्गो समग्र काण्ड जरा वृक्षतिरै जानुहोस् न। समानुपातिकता समावेशी, यस्तो फर्स्ट पास the post मात्रै छैन। यस्तो निर्वाचनमा बहुमत मात्रै ल्याउनु पनि यो 15 सालको चुनाव होइन, त्यहाँ त फर्स्ट पास the post नै थियो। र यसमा झन्डै 2/3 बहुमत आयो कम्युनिस्टहरूको भनेर विश्वका राजनीतिक विश्लेषकहरू, राजनीतिक आँखाहरू, शक्तिहरू सबले हेरिरहेका छन् र हाम्रा क्रियाकलाप पनि जाँचिरहेका छन्। यो हामीले अपूर्व जनसमर्थन प्राप्त गरेका हौँ भन्नुभएको त्यो सत्य कुरा हो। र सरकारले यति छोटो समयमा 14वटा मौलिक हक, झन्डै 300-400 चाहिँ नि संविधानसँग बाजिएका एकात्मक राज्य प्रणाली सङ्घीयता नचिनेका कानुनहरू चिनाउने काम र अन्य अब रेगुलर प्रोसेसका कामहरू, बजेटहरू, नीति कार्यक्रमहरू जुन लिएर आएको छ, यो हाम्रो काम गराई देखेर दुनियाँले हामीलाई हेरिरहेको छ। दुनियाँको कम्युनिस्ट आन्दोलन यो प्रकारको थिएन। एउटाले अर्कोलाई सकेर, शत्रु बैरीहरूलाई सकेर अनि एकल राज्य प्रणालीका साथ स्टेट पार्टी जस्तो, चिनिया पार्टी चाहिँ स्टेट पार्टी हो, अरू देशका जस्तो होइन। हामी त संविधानमा निर्वाचित भए सरकारमा हुन्छौँ, अनिर्वाचित भए बाहिर हुन्छौँ। विधिको शासन, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा हामी निर्वाचित भएर आएको करिब करिब यो पहिलो पार्टी हो। त्यस कारणले यस्तो प्रणालीमा त्यसैले दुनियाँले हामीलाई राम्रोसँग हेरेको छ र हामीले यो बिचमा नेपालको अर्थतन्त्रलाई अलिकति हामीले हेल्दी बनायौँ, स्वस्थ अर्थतन्त्र बनायौँ सबै सूचकहरूमा, चाहे त्यो ह्युमन इन्डेक्स होस्, चाहे त्यो बिजनेस को कुरा होस् या पर्यटनको होस् या सुशासनको होस्, हरेक हामी सूचकाङ्कमा अग्रणी हुँदै गएका छौँ। र अब तीव्र विकास गर्ने 10 मुलुकमा नेपाल माथिल्लो श्रेणीमा छ। त्यसकारण दुनियाँले हामीलाई हेरिरहेको छ भन्ने कुरा, यी कुरालाई मध्यनजर गर्नु पर्यो। र हामीले विकासलाई यति संवैधानिक संरचना, प्रदेश, स्थानीय तह, केन्द्रका संवैधानिक र कानुनी संरचना मात्रै बनाएनौँ। यसबिचमा उत्तरबाट हामी समुद्रसम्म जाने प्रोटोकल समेत तयार गऱ्यौँ। दक्षिणमा पनि हामीले विशाखापत्तनमको बन्दरगाह समेतलाई लियौँ र भारतसँगको हाम्रो पहिलाको सम्बन्धलाई नयाँ उचाइमा पुर्यायौँ, नाकाबन्दीबाट सुरु भएको। र अब राष्ट्रलाई कालापानीको विषयमा या लिम्पियाधुरा समेत हाम्रो भनेर सिङ्गो राष्ट्रलाई एकताबद्ध बनायो सरकारले। त्यो राष्ट्रियता, अब सामाजिक सांस्कृतिक रूपान्तरण, अर्थतन्त्रको विकास, विकास निर्माणका पूर्वाधारहरूको तीव्र गति जस्ता कुरामा नयाँ आयाममा मुलुकलाई प्रवेश गरायो र यो कुरा हेरिरहेको छ संसारले भन्ने।
भन्ने कुरा पार्टी अध्यक्षले भन्न खोज्नु भएको। त्यसो भए पछिल्लो समय अहिले देखिएका विवाद अथवा अल्झनहरू के के हुन्, के हुन् त तिनी?
यस्तो त कस्तो छ भने दुईटा पार्टी, एउटा चाहिँ नि केन्द्रीयता प्रधान भएको पार्टी, आदेश निर्देशमा चलेको पार्टी, युद्धबाट आएको पार्टी। अर्को पार्टी लामो समय युद्धको पनि अनुभव त गर्यो, तर 38-39 सालदेखि नै शान्तिपूर्ण जनसङ्घर्षलाई प्रधान सङ्घर्षको स्वरूप बनाउँदै संविधान, विधि, कानुन, संवैधानिक सङ्घर्षको बाटोबाट आएको पार्टीका कार्यशैली नै भिन्न, एकले अर्कोलाई निषेध गर्ने गरेर आएको, एकले अर्कोलाई सिद्ध्याउने र आफू मात्रै ठुलो हुने योजनाका साथ आएका पार्टी दुइटै एकै ठाउँमा हुने किन आयो भने नीति र सिद्धान्तले। अब हामी आवधिक निर्वाचन विधिको शासन, अब यो कानुनको सर्वोच्चता, अब शक्ति पृथकीकरणको सिद्धान्त र शान्तिपूर्ण सङ्घर्ष नै, शान्तिपूर्ण बाटो नै अबको बाटो र संवैधानिक बाटो नै अबको बाटो भन्नेमा दुइटै निष्कर्षमा पुगिसकेपछि
पार्टी एकता भएको
भएको। त्यसकारण तर हाम्रा चाहिँ नि हाम्रा कार्यशैलीहरू, कार्यपद्धतिहरू, सोच र दृष्टिकोणहरू अनि आफ्नो आफ्नो कुरालाई प्राधान्यता दिने सङ्कीर्ण चिन्तनहरू त बाँकी नै छन् नि। त्यसकारण ती बेला बेला प्रकट हुन्छन् र
त्यसो भए तपाईँहरूको सिद्धान्त कार्यशैलीको भन्दा यहाँ त गुट र आत्मकेन्द्रित मानसिकताको कारणले उत्पन्न उपज अथवा परिस्थिति जस्तो देखिन्छ नि त,
प्रकट त्यसरी भयो। त्यसैले असैद्धान्तिक कुरा हो यो। जे कुरा आएको छ अहिले न राजनीतिसँग यसको तालमेल छ, न दर्शनसँग छ, न दृष्टिकोणसँग छ, न पार्टीको कार्यक्रमसँग छ। कोही अमुक व्यक्तिलाई
न जनअपेक्षासँग छ।
न जनअपेक्षासँग छ। संविधान कार्यान्वयन हुँदैछ, यो संविधानले कति काम गर्न सक्छ र यसका साँच्चैका समस्याहरू के हुन्, यी कुराहरूलाई हामीले अनुभवै नगरी कोही मान्छे विशेषलाई या कुनै नेता विशेषलाई केही चाहियो भन्दैमा जनतामाथि गिर खेल्ने गरेर चाहिँ गर्न जनताले स्वाभाविक मान्दैन। यो पार्टीको केन्द्रीय कमिटीमा एकदमै सम्पूर्ण केन्द्रीय सदस्यले रिजेक्ट गरेको कुरा।
त्यसो भए यही कुरा किन उठिरहेको छ?
त्यहाँ केन्द्रीय कमिटीमा उहाँहरूले चाहिँ यो कुरा राख्दा कसैले मानेन, अनि यहाँ दाउपेच गर्न खोजेर नेता हुँदैन।
त्यही सचिवालयले सिङ्गो केन्द्रीय कमिटीलाई उल्टाउन खोज्दै हुनुहुन्छ, यसरी बुझ्न सकिन्छ?
मजाले बुझे हुन्छ यो केन्द्रीय कमिटीको स्पिरिट यो होइन।
त्यसो भए जुन घटनाक्रम देखिरहेको छ, यो घटनाक्रमले पार्टी र सरकार पनि सङ्कटमा छ भनेर भन्छन् कि त्यसो भए सरकार सञ्चालन अब हामी स्थिर सरकार हुने, जनताका अपेक्षा पुरा गर्ने भनेर अस्थिर राजनीतिबाट स्थिरताका लागि जनतासँग पुगेको, अब हामी फेरि अस्थिर राजनीतिको बाटोतिर जाँदै गरेको, सरकार पनि अस्थिर, राजनीतिक पार्टी पनि अस्थिर, त्यो सम्भावना देखिएको। अब
यस्ता गलत क्रियाकलापहरू, गलत तरिकाहरू, संविधानले कल्पनै नगरेको कुरा सिद्धान्तले, हामी जनताको जनवाद भन्छौँ या यो बहुदलीय जनवाद भन्छौँ, उसले कल्पनै नगरेको कुरा उसले भन्छ आवधिक निर्वाचनमा जाऊ, निर्वाचनमा श्रेष्ठता प्राप्त गर, अनि अर्को जस्केलाबाट छिर भनेर कहिले भन्दैन यो सिद्धान्तले। त्यसकारण सिद्धान्त विपरीत, आदर्श विपरीत, मूल्य मान्यता विपरीत काम हुन्छ भने त्यसले ल्याउने परिणाम त अराजनीतिकै हुन्छ।
होइन, जस्केलाबाट को छिरो र कसरी छिर्यो भन्दा पनि यो जस्केलाबाट छिर्नका लागि कसले वातावरण सृजना गर्यो र उसको मनोविज्ञानलाई बलियो बनाउने काम कसले गर्यो भन्ने कुरा त फेरि महत्त्वपूर्ण होला नि। त्यसमा प्रधानमन्त्रीले र अर्का पार्टी अध्यक्षले पनि बेला बेला मलजल गर्नु भएको छ भन्ने,
अनि उहाँहरूले गरेकै भए पनि ठिक कुरा होइन।
त्यसो यसको समाधान कसरी खोज्ने त?
यसको समाधान हामी अब 9 जना सचिवालय, हामी 445 जना केन्द्रीय कमिटी सदस्य या 39 जना स्थायी कमिटीका सदस्य, 41 जना कति छन्, तिनीहरूका लागि सन्तुष्टि दिलाउन होइन। किसानलाई, मजदुरलाई, महिलालाई, उत्पीडित जनसमुदायलाई, हिजो जनआन्दोलन जनयुद्धकामा शहादत वरण गरेका व्यक्तित्वहरू, शहीद परिवारहरू, घाइते परिवारहरू, बेपत्ता परिवारहरू जो हुनुहुन्छ, द्वन्द्वमा परेका परिवारहरू, उहाँहरूलाई साँची राखेर महान शहीदहरूलाई को मूल्य मान्यता, उहाँहरूको त्यागलाई साँची राखेर सम्पूर्ण उत्पीडित समुदायहरू, जनताहरू, पदलित जनसमुदायहरूलाई केन्द्रमा राखेर सोच्नु पर्यो। मलाई केन्द्रमा राख्ने होइन, हामी त निमित्त हौँ, हामी टुल्स हौँ, हाम्रो साध्य जनताको हित हो, राष्ट्रको हित हो। त्यसकारण यो कुराबाट कहीँ विचलित हुने बित्तिकै हामी मार्क्सवादी सिद्धान्तबाट विचलित हुन्छौँ, व्यक्ति केन्द्रित बन्छौँ र म नै सर्वस्व हुँ, सर्वोच्च हुँ भन्ने ठान्छौँ। र त्यो सर्वोच्च हुनका निम्ति राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने भन्ने भनेर त्यो हामीले मानेका पनि छैनौँ।
बाटो खुल्ने गरी
हाम्रो संविधानले पनि त्यो कल्पना गर्दैन, भर्डिक्स पनि त्यो होइन। त्यस कारणले गलत कुरा गलत मनसायका लागि जुनसुकै पदका जतिजना टाउका मिलेर गरे पनि यो अवाञ्छित क्रियाकलापलाई मान्यता दिइन्न।
हिजोको कार्यक्रमतिर जाउँ, जुन विवाद उत्पन्न भइसके पछाडि ठुला नेताहरू एकै ठाउँमा कार्यक्रममा जुन उपस्थित हुनुभएको थियो हिजो, त्यसमा प्रधानमन्त्री आफ्नो बर्थडेको विषयमा र तत्कालीन प्रधानमन्त्री तत्कालीन मन्त्री गोकुल बास्कोटाको विषयमा उहाँ बोले पनि जुन यो विवादको विषयमा उहाँ बोल्नै चाहनु भएन, उहाँ मौन देखिनुभयो, त्यसको सङ्केत चाहिँ के हो त त्यसो भए?
सबै कुरा एउटै कार्यक्रममा सबै त भनिँदैन नि। तपाईँ कस्तोसम्म दुच्छर कुरा छ भने बर्थडेमा यस्तो केक बनाएर ल्याऊ भनेर प्रधानमन्त्रीले भनेको प्रमाण कसैले दिन्छ भने प्रधानमन्त्रीले पर्दैन मै राजनीति छोड्छु। अनि यसलाई टिकटम बनाएर सुनियोजित ढङ्गले पार्टी निकट भएका तथाकथित मिडियाहरू र पार्टी विरोधीहरू र व्यापारी घरानीका लगानीमा सञ्चालितहरूले अनि प्रधानमन्त्रीलाई बदनाम गर्ने, केक लिएर आऊ मलाई भनेर भनेको थियो प्रधानमन्त्रीले।
होइन, यो त प्रधानमन्त्रीले दिएको आफ्नो ठाउँमा तर्क होला, तर उहाँको जुन शैली त्यहाँनिर प्रकट भयो
ए सुन्नु न, उहाँको शैली हो त्यो। उहाँले चाहिँ केक लिएर आऊ मलाई राजा महाराजा बनाऊ भने हो।
त्यो स्वीकार गर्न सक्ने या नसक्ने भन्ने आफ्नो विवेक गुमाउने कि आफ्नो नियन्त्रणमा राख्ने भन्ने त प्रधानमन्त्रीसँग हुन्छ होला नि त।
तपाईँ लिएर आएको मिल्काउने कि रहने हो? उहाँले त भनिरहनु भएको छ मितव्ययी बन्नु पऱ्यो, यसो गर भन्नुभएकै छ। यो त अभियान हो, सांस्कृतिक रूपान्तरणको अभियान निरन्तर हामी चलाइरहेकै छौँ। अब ल्याएको दुध काट्न पनि भएन, शिलान्यास गर्ने भने कोही भैँसी मुनि छिरेकै पनि छन् होइन, मठ मन्दिर धाएकै पनि छन्, प्रधानमन्त्री हुनु पाऊँ भनेर कोही देवघाट तिरुपति धाएकै पनि छन्, त्यही शीर्ष ठाउँमा छन् होइन। त्यस कारणले त्यो के हो भने उनीहरू सिद्धान्तबाट बेला बेला विचलित छन् र प्रधानमन्त्री कहाँ अहिले ठोकियो त्यो कुरा सही हो म भन्दिनँ। उहाँलाई केक लिएर त्यो तामझाम गरेर गर्ने कुराको पक्षपोषण म पनि गर्दिनँ, म त थिइनँ त्यहाँ, किन मेरो मनले मानेन। तर कोहीले गर्छ, चेतना जसको जति लेभलको छ त्यही अनुसार गर्छ। प्रधानमन्त्री त पार्टीको मात्रै भएन नि त, देशको भयो।
त्यसो भए प्रधानमन्त्रीको त्यति बेला देखिएका ती घटनाक्रमहरू शोभनीय छन्, तपाईँ आफूलाई पनि सुन्दर लागेको छ?
मैले भनिसकेँ नि तपाईँले, अब मैले त पहिला भनिसकेँ, म त्यो मान्यता राख्दै राख्दिनँ। तपाईँ मेरो हेर्नुहोस् फेसबुक प्रोफाइलमा तपाईँ मेरो बर्थडे नै पाउनुहुन्न,
त्यसो भए तपाईँहरू त्यस्ता गतिविधिहरू हाम्रो कम्युनिस्ट विचारधारा सिद्धान्त र हामीले परिकल्पना गरेको समाजमा मिल्दैन भनेर विरोध गर्न किन सक्नुहुन्न?
मिल्दैन, गरिरहेको छु त। तर प्रधानमन्त्रीको हाम्रो पार्टीको अध्यक्ष मात्रै होइन, देशकै प्रधानमन्त्री हो। यहाँ चाहिँ नि किसान छन्, मजदुर छन्, महिला छन्, व्यापारी छन्, रङरस गर्ने कलाकर्मी छन्, साहित्यकर्मी छन् होइन, अनि त्यसपछि क्रिस्चियन छन्, हिन्दू छन्, मुस्लिम छन्, अब विभिन्न संस्कारका मान्छेहरू छन्। अब एकजना पार्टी नेताले भन्नुभयो केक काट्ने बत्ती निभाउने हाम्रो चलन होइन भन्नु, उहाँ कुन चलनको मान्छे? के हामी हिन्दूका मात्रै हौँ? के हामी इसाईका होइनौँ? के हामी इस्लामका होइनौँ? के हामी जैनका होइनौँ? के हामी चाहिँ नै प्राकृतिक वन धर्मका होइनौँ? सबैका हौँ नि। त्यस कारणले मान्छे पछिका आफ्नो आफ्नो संस्कार गर्छन्। ती संस्कार बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो, तर जम्मै संस्कारमा हाम्रो मूल्य मान्यता, हाम्रो आदर्श दृष्टिकोणले हामी त्यसको पक्ष पोषण गर्दैनौँ। कुरा के हो भने जनता जहाँ छन् हामी त्यहाँ हुन्छौँ, जनताले गरेका सबै क्रियाकलापप्रति हाम्रो सम्मान छ भन्नेको मात्रै हो।
हुन त प्रधानमन्त्रीले पनि सधैँ यही कुरा भन्दै आइरहनु भएको छ कि पार्टीभित्रबाट र बाहिरबाट पनि र केही मिडियाबाट पनि घेराबन्दी गरेर यो सरकारलाई असफल बनाउने काम भइराखेको छ भनेर भन्नुहुन्छ। त्यसो भए त्यसैको निरन्तरताको रूपमा तपाईँको पनि निष्कर्ष प्रधानमन्त्रीलाई अथवा सरकारलाई घेराबन्दीमा पारियो, काम गर्न दिइएन भन्ने नै हो?
म त्यहाँ पुग्न पर्छ भन्दिनँ, तर कुरा के हुन्छ भने हामीले के म्यासेज दिन खोजेको, प्रधानमन्त्री राष्ट्रिय सभाबाट पनि हुन पाउने गरी भनेको के जान्छ यसले म्यासेज? राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन पाउने व्यवस्था नभएको कारणले देश चलेन, अहिले बाधा त्यहीँ आयो, जनताका समस्या छन्।
तर त्यो निर्णय गर्दाखेरि आफै पनि सचिवालय सदस्य हुनुहुन्थ्यो र उहाँले पनि बैठकको अध्यक्षता त गरिरहनु भएको थियो नि त, फेरि त्यति बेला समर्थन जनाउने।
होइन होइन होइन, उहाँले तपाईँले कसरी बुझ्नुभयो, मैले बुझेको है, अब तपाईँले बुझेको धेरै सत्य होला, मैले बुझेको आंशिक सत्य होला, म त्यहाँ पनि धेरै दावा गर्दिनँ। तर मैले बुझेको के हो भने राष्ट्रिय सभामा जाने उहाँको इच्छा छ भने उहाँलाई जान दिने, बस यति मात्रै हो भएको निर्णय हो। संविधान संशोधन गर्ने कुरा पनि कुरा उठेछ, यो गलत भयो भनेर भनिसक्यो सचिवालयले। यति गलत कुरा 10 दिन 2 दिन पनि नटिक्ने कुरा गर्ने निर्णय गर्नुहुन्थ्यो र त्यो गलत काम हो, जसले गरे भए पनि
जनताका जनअपेक्षाका चाहना, जनताका चाहनाका कुरा गरौँ, जनअपेक्षाका कुरा गरौँ, देशमा यति गरिबी छ, अशिक्षा छ, अथवा हामी हिँड्नुपर्ने बाटो अथवा हिँड्नुपर्ने होइन कि दौडिनुपर्ने परिस्थितिमा छौँ। तर पार्टीको सचिवालयमा यस्ता कुराहरूले प्राथमिकता पाउँछन् र निर्णय हुन्छन् जुन केही बेर, केही मिनट, केही घन्टा पनि टिक्दैनन्। हामी यसो किन गरिरहेका छौँ? यसले हाम्रो उद्देश्य प्राप्ति
हो। अब यसले के देखाउँदैछ भने पार्टीको सचिवालय, पार्टीको स्थायी कमिटी, पार्टीको हामी केन्द्रीय कमिटीका सदस्यहरूको सान्दर्भिकता, औचित्य र चेतनाको स्तर र युग सापेक्ष नेतृत्व दिन सक्छौँ सक्दैनौँ, यो प्रश्न उठिरहेको छ। हामी पार्टीलाई गम्भीर वैचारिक पुनर्गठन, साङ्गठनिक पुनर्गठन, सांस्कृतिक पुनर्गठनका साथ जानुपर्ने देखिरहेको छ। मान्छेलाई लाग्छ 70 वर्ष बार एज बार बनायो हामीले, त्यसलाई तोडियो। उमेर विशेषले पनि कहीँ कतै समग्रमा कोही कसैको अत्यन्तै ट्यालेन्ट पनि हुन्छ लङ टर्मसम्म पनि, औसतमा उमेर विशेषले पनि प्रभाव पार्दो हो कि हामी त्यो सोध्दैछौँ। मै पनि अब 2036 सालदेखि यो पार्टीमा पूर्णकालीन कार्यकर्ता हो। अब मेरो औचित्य र सान्दर्भिकता कति हो मैले पनि मूल्याङ्कन आत्मसमीक्षा गर्नु पर्यो, नयाँ पिँढीलाई आउन दिनु पर्यो, युवाहरूसहित ल्याउनु पर्यो, नयाँ र पुरानाको सामञ्जस्यता कायम गर्दै पार्टीलाई महान पुनर्गठनतर्फ लानुपर्ने देखिन्छ, विचारको हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि। किनभने तपाईँले प्रश्न उठाउनु भयो नि, तामझाम अब यो जनताले रुचाउँदैन र आवश्यक पनि छैन, स्वास्थ्यलाई पनि राम्रो गर्दैन भने हामी एकदम सरल जिन्दगी किन बिताउन नसक्ने? तामझाम गर्ने, राज्यलाई कर तिरेर पैसा उठाएर गरेका धनाढ्यहरूले गर्छन् भने त्यहाँ हाम्रो कुनै चासो भएन, त्यो उनीहरूको निजी कुरा भयो होइन त्यो। तर आम हामी त सर्वसाधारण आम जनताको प्रतिनिधित्व गर्छौँ, सर्वहारा श्रमजीवी जनताको प्रतिनिधित्व गर्छौँ। त्यो भन्ने पनि त्यो पद नपाउँदा त्यो कुरा गर्ने, पद पाएपछि त्यही गर्ने पनि छन् है। फेरि तपाईँलाई अर्को कुरा पनि बताउँछु, हाम्रो पार्टीमा पार्टीका निर्णय अहिलेसम्मका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्ने निर्णय पार्टीले गर्यो, मन्त्री त सबै आफैले बनाएका छन् नि।
ठिक छ।
अनि अर्को कुरा, पार्टीको महासचिव फेर्ने भनेर टक्रिएर 17 जना लिएर बस्ने, अहिले पार्टीको निर्णय नमान्ने पार्टी छोड्नुपर्छ भनेको पनि सुन्छु क्या म, होइन। अनि पार्टीको मन्त्री शपथ अब चाहिँ राप्रपा र हामी सहकार्य गर्नुपर्छ भन्दा हुँदै हुँदैन भन्ने, तर लोकेन्द्रबहादुर चन्दको सरकारमा जाने अनि त्यस मेरो वरीयता मिलेन भनेर पुलिस लिएर चाहिँ नि 1-1.5 2 दिनसम्म पर्खिने मान्छेले नै पार्टीको कुरा गरेको सुन्छु म, होइन। अनि आफैले हिजो बोगटी प्रकरण मचाउनेहरू अनि आफै पार्टीको निर्णय भनेको नि सुन्छु म, होइन। अनि कृष्णप्रसाद भट्टराई र गणेश पण्डितलाई पार्टीको निर्णय बेगर अमेरिका पठाउनेहरू नै आज पार्टीको पद्धतिको कुरा गरेको सुन्छु म। भनेपछि महसुस गरेछन् कि क्या हो, नेताहरूले चेतना खुलेछ कि अब पार्टी पद्धतिमा जानुपर्छ। अनि कहिलेकाहीँ
त्यसो हो कि आफू अनुकूलको पण्डित्याइ हो?
अब मैले त किनभने तपाईँले भन्नुहोस् होइन, होइन तपाईँले देखिरहनु भएको छ नि। त्यसो भएर मान्छेले आफू कहाँ छु, म अल्पमतमा हुँदा पनि या बहुमतमा हुँदा पनि मेरो कुनै बहुमत हुन लाग्यो भनेपछि अहङ्कार निकालिदिन्छु, पार्टी अध्यक्षलाई निकालिदिन्छु। अनि त्यो पार्टी अध्यक्षले थायी कमिटी बनाइदियो, दुईजनाले बनाइदियो हो नि, हाम्रो विधानले बनाएको छ दुईजनाको सहमतिमा हुनेछ भनेर। अनि यो हिजोका कमिटी सबै विघटन गर्दा नि मान्ने, अनि थायी कमिटी बनाइदिएको नि मान्ने, केन्द्रीय कमिटी बनाएको नि मान्ने, सचिवालय बनाएको हुँदा पनि मान्ने र वरीयता बनाइदिएको पनि मान्ने हुने। अनि आज चाहिँ नि अब दुईवटा अध्यक्षले भनेर हुन्न भनेर तमासा देखाएर हुन्छ? गर्नुहोस् न महाधिवेशन, महाधिवेशनपछि गरौँला। अहिले त दुईवटा पार्टी विघटन गरेर दुईवटा अध्यक्षले जसलाई निवारण गरिदियो त्यही त्यही भएका त हौँ हामी।
त्यसो भए अब अहिले उत्पन्न भएका यी घटनाक्रमलाई प्रधानमन्त्रीलाई कमजोर बनाउनका लागि अथवा आगामी महाधिवेशनमा गुट निर्माणका लागि प्रधानमन्त्री एकातिर र अरू सबै वरिष्ठ नेता र एउटा पार्टी अध्यक्ष अर्कातिर बनेर यो एउटा मोर्चाबन्दी बनाएको अथवा एउटा गुट बनाएको र अबको महाधिवेशनलाई टार्गेट गरेको कुरा हो यो, त्यसरी बुझ्दा के हुन्छ?
त्यसरी बुझ्नु ठिक हुँदैन, किनभने प्रधानमन्त्री के भन्नुहुन्छ भने म पार्टीलाई, देशलाई र सिङ्गो राजनीतिक दलहरूलाई एकताबद्ध बनाउन चाहन्छु र म अर्को महाधिवेशनमा म नेतृत्वमा हुनु मेरो पर्छ भन्ने मेरो कुनै त्यस्तो दृढता छैन उहाँले भनिसक्नु भएको छ भने अहिले उहाँलाई कर्नरमा पार्नु भनेको मुलुकलाई कर्नरमा पार्नु हो, विकासको गतिलाई कर्नरमा पार्नु हो र तस्कर तन्त्र भ्रष्टाचारीहरू जो वास्तवमा सजायका भागीदार हुँदैछन् एकपछि अर्को, अनि तिनीहरूलाई चाहिँ नै प्रोत्साहित गर्नु हो। कुनै व्यापारिक घरानाको डिजाइनमा कसैले काम गर्नु यो त्यति राम्रो कुरा हुँदैन।
व्यापारी
तर प्रधानमन्त्री आफै
घरानियाप्रति मेरो कटाक्ष होइन, तर उनको डिजाइनमा राजनीतिक नेताहरू चल्नुहुन्छ कि हुँदैन, त्यति मात्र।
यही प्रश्न त मैले तपाईँलाई गर्नुपर्ने हो नि। जस्तो तपाईँले यो भनिरहँदाखेरि कतिपयले प्रधानमन्त्री माथि नै के प्रश्न तेर्साउँछन् भने प्रधानमन्त्री आफै व्यापारी घरानासँग साँठगाँठ जोडिरहनु भएको छ र अहिले जुन बालवाला जुन प्रधानमन्त्री अडियो टेपको कारणले गर्दाखेरि राजीनामा दिनु पर्यो, उहाँलाई अदालतले नै फैसला गरे जसरी उहाँले आफूले उहाँलाई फसाइयो भनेर भन्नुहुन्छ, उहाँका वरिपरिका व्यक्तिहरू नै भ्रष्टाचारमा चुर्लुम्म छन् भनेर राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूले भन्छन् र तपाईँ फेरि त्यसो भन्नुहुन्छ। यसलाई कसरी बुझ्ने त आम जनताले?
अब भ्रष्टाचारमा चुल्लुम्म छन् भन्ने त विपक्षीले गरेको हो त्यो हल्ला। उनीहरू भ्रष्टाचारबाट जेल सजाय पाएर आएकालाई 90 केजीको फुलमाला लाउने पार्टी पर्यो होइन। अब त्यो अडियो काण्ड सत्य हो भने सबभन्दा बढी सजाय हुनुपर्छ भनेर भन्ने मान्छे म हुन्छु होइन। सत्य होइन भने कृत्रिम बनाइएको हो भने कृत्रिम बनाउनलाई पनि कारवाही हुनुपर्छ भन्छु म। अब ट्रस्टको जग्गा कसले कहाँ गर्यो भन्दा पनि हाम्रै पार्टीका पनि पऱ्यो भने बुरुक बुरुक उफ्रेको पनि देख्छु म। गर्ने बेला आँखा चिम्लेर गर्ने, त्यो मितिमा त म थिइनँ भनेर भनेको भने देख्छु म। थिइनँ भने पाइएला। अब अर्को आफ्नो त भनेन नि अहिले सरकारले, आफ्नै छन् भने पनि छोडेन होइन। त्यसैले यो अडियो काण्डको त यो डिजाइन कहाँबाट बन्यो भन्ने कुरा त मलाई पनि थाहा छ,
बताइदिन सक्नुहुन्छ?
पऱ्यो भने बताउँछु।
कृपया।
तपाईँले अहिले भन्न बित्तिकै बताउनु पर्ने केही छैन, छानबिनलाई प्रभाव मैले किन पार्छु, तर मसँग छ। किन यो बेला ल्याइयो, कहाँ बसेर ल्याइयो? जब युटिएलको या कुनै व्यापारी घरानियाले काम गरेन, आम सञ्चार के अरे टेलिकम्युनिकेसन चाहिँ नि सब ठाउँमा लानेलाई 10 अरब रिन्यू गर्न पर्छ भनेर कसैले भन्यो, त्यसपछि यो अडियो किन पहिला किन आएन? अनि यसको तादात्म्य छैन, हामी बुझ्दैनौँ यति कुरा। अनि डिले गरेको छ उसले, कमिसनै खाएको छ, राज्यलाई ठगेको छ भने ऊ जहाँ कडाभन्दा कडा कारवाही पर्नुपर्छ भनिरहेकै छु त म। प्रधानमन्त्रीले थाहा पाउने बित्तिकै त उहाँले राजीनामा दिलाउन लगाइहाल्नु भयो नि।
यो नियोजित थियो, फसाउने प्रयत्न हो यो,
अब त्यो छैन भन्न सकिँदैन, हेर्दै जाउँ।
तर अहिले हो नै भनेर किटान गर्न पनि सक्नुहुन्न।
मैले छानबिनलाई किन प्रभाव पार्नु पर्यो?
तर तपाईँसँग प्रमाण छ।
मसँग छ,
त्यसो भए यो फैसला भइसके पछाडि फेरि यो विषयमा संवाद गरौँला।
गरौँला।
र म एउटा अन्त्यमा छु र एउटा प्रश्नबाट कार्यक्रमको बिट मार्छु। र पार्टी अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपालले यी सानातिना मुद्दा हुन्, अब हामी सल्टाउँछौँ, तपाईँहरूले चिन्ता लिनु पर्दैन भनेर कार्यकर्तालाई आश्वस्त पार्ने प्रयत्न गर्नुभयो। न यो जनचासोको विषय हो, न यो सैद्धान्तिक विषय हो, यो त स्वार्थसँग, गुणसँग र पद प्रतिष्ठासँग, लोभसँग जोडिएको विषय हो। त्यसो भए अब यो समाधान चाहिँ कुन बिन्दुमा गएर लेनदेनमा कहाँ गएर टुङ्गिन थाल्यो?
हेर्नुहोस्, पार्टीको कार्य विभाजन, जिम्मेवारी विभाजनलाई लेनदेन भन्न हुँदैन। तपाईँहरूले त्यसरी बुझ्नुपर्छ। त यो कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी हो। प्रधानमन्त्रीको जिम्मा दलको नेता भएकोले उहाँले पाउनुभयो। अब अर्कोले भनेको सुन्छु कि कार्यकारी अध्यक्ष, प्रधानमन्त्री कार्यकारी अध्यक्ष होइन, 1 2 भनेर लेखेको छ माइनेटमा, केपी ओली 1 2 प्रचण्ड भने आउँछ। प्रचण्ड केपी ओली नहुँदा पनि कमरेड प्रचण्डले बैठकको अध्यक्षता गर्न सक्ने, हुँदा पनि गर्न सक्ने व्यवस्था गऱ्यौँ हामीले कार्यविभाजन। त्यस कारणले कुरा के हो भने अब नगई नहुने भनेर टेस्ट प्रतिनिधि सभामा जान कोसिस गरेर मैले त कास्कीमै आउनुहोस् भने होइन, हार्ने ठाउँमा जान्न भन्नुभयो, खोइ हार्यो त त्यहाँ जितेर देखाइयो होइन। अनि उहाँलाई जाने, कुनै नेतालाई जाने इच्छै छ र त्यसले नै मुलुकको हित हुन्छ भन्ने भयो भने ठिक छ, तर व्यक्तिको चाहना तुष्टिका लागि या पुष्टिको लागि संवैधानिक मूल्य मान्यता आम जनताको चाहना विपरीत हुने काम गर्न हुन्न र यसरी हामी मिलाउँछौँ भन्नुभयो भने त धेरै राम्रो कुरा, खोजेकै त्यही छ कार्यकर्ताले, धन्यवाद दिन्छौँ हामी, खोजेकै त्यही हो होइन। अब मिलाउन भन्दा अनि भन्ने एउटा अनि अर्कोतिर उकास्ने काम गर्नुभयो भने पनि ट्रान्सपरेन्ट छ, दुनियाँले देख्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु।
यो महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता तथा पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी। उहाँसँग पार्टीमा उत्पन्न भएका विवाद र समाधानको बाटोमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।